दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीको विशेष प्रस्तुतिमा स्वागत गर्न चाहन्छु। म छु कार्यक्रम प्रस्तोता सृजना राई। केन्द्रबिन्दुको यो विशेष प्रस्तुतिमा आज हामी हृदयघात किन हुन्छ र यसबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा हजुरहरूलाई जानकारी दिन गइरहेका छौँ। लागौँ आजको विषयवस्तुतर्फ। दैनिक जीवनशैलीमा भएको परिवर्तन र अव्यवस्थित खानपानले पछिल्लो समय धेरैजसो मानिसमा हृदयघात हुने गरेको छ। हृदयघात विशेष गरी 40 वर्ष माथिका मानिसहरूमा देखा पर्छ, तर गलत खानपान र शारीरिक व्यायामको अभावमा आजकल युवा उमेरका मानिसहरूमा पनि हृदयघातको समस्या देखिन थालेको छ। त्यसैले हृदयघात जो कसैलाई जहाँ पनि हुन सक्छ। हृदयघात आकस्मिक दुर्घटना हो। यो रोग अकस्मात घटित भए तापनि यसको पछाडि धमनीहरूमा कोलेस्ट्रोल जम्न गई धमनी साँगुराउने आर्थोक्लोरोसिस भन्ने रोगको सिलसिला वर्षौंदेखि जोडिएको हुन्छ। धमनीहरूमा कोलेस्ट्रोल जमाउन एउटा नभएर धेरै कारणहरू जिम्मेवार भएकोले यस रोगलाई बहुकारणिक रोग पनि भनिन्छ। के हो हृदयघात? मुटुको कार्य सञ्चालनमा आकस्मिक अवरोध पैदा हुनुलाई हृदयघात भनिन्छ। मुटु मांसपेशीहरुले बनेको अंग हो, जसले शरीरका विभिन्न अंगहरुमा रगत पम्प गर्छ। मुटुको रक्त प्रवाह गर्ने धमनीहरुमा जब रोकावट आउँछ, त्यस हिस्सामा रक्त सञ्चालन नहुँदा मांसपेशीहरु मर्न थाल्छन्। यसबाट मुटुको क्रिया प्रभावित हुन्छ र हृदयघात हुन पुग्छ। यी धमनी वा धमनीका शाखाभित्र अकस्मात रगत जम्न जाँदा जमेको रगतको थेग्लाले धमनी थुनिदिँदा थुनिएका भागभन्दा अगाडिका हृदयपेशीहरू अक्सिजन र पोषक तत्त्वको अभावमा मर्न गई देखा परेको आपतकालीन समस्या हो हृदयघात, जसमा व्यक्तिको छाती वा शरीरको माथिल्लो भागमा समस्या हुने गर्दछ। बिरामीहरूलाई सास फुल्ने समस्या तथा बान्ता आउने समस्या हुने गर्दछ। हृदयघातको लक्षण केहीमा बिस्तारै एक दिन पहिला वा हप्ता दिन पहिलाबाट देखिन सुरु गर्ने गर्दछ। यसबाट मुटु बढी धड्किने गर्दछ। त्यस्तै शरीरको एक भाग सुनिनु, शरीर कमजोर हुनु, बोल्न समस्या हुनु, व्यवहारमा परिवर्तन र अनुहारमा चमक हराउनु, मान्छेको कुरा बुझ्न समस्या हुनु, आँखामा समस्या हुनु, अज्ञात किसिमको दुखाइ हुनु, परिश्रम गर्दा दम बढ्नु, खुट्टाहरू सुनिनु, घाँटीको रक्तनली फुल्नु, देब्रे छातीतिर श्वास फेर्न गाह्रो हुने, चिटचिट पसिना आउनु, वाकवाक लाग्नु हृदयघात हुनु अघिका लक्षणहरू हुन्। हृदयघातको संकेत। सामान्यतया छातीमा तीव्र दुखाइ हुनु नै हृदयघातको संकेत हो। यद्यपि यति मात्र हृदयघातको संकेत भने होइन। हृदयघात हुनु अघि नै छालामा केही अरू संकेत देखा पर्छ। मुटुको स्वास्थ्य गडबड भएपछि छालामा अनेक किसिमका संकेत देखिन थाल्छ। शरीरको अचानक जुनसुकै भागमा ससाना बिमिरा आउँछन् भने यो हृदयघात पनि हुन सक्छ। यस्ता बिमिरा शरीरमा कोलेस्ट्रोलको स्तर बढेपछि देखिन्छ। यस्तै दुवै आँखाको छेउमा सेतो पहेँलो चिप्रा देखिन्छ। कसै कसैमा यो चिप्रा जमेको मैनबत्ती जस्तै पनि देखिन्छ। आँखाका साथै यस्ता चिप्रा हात र खुट्टामा पनि देखा पर्न सक्छ। यसले कुनै पनि बेला हृदयघातको जोखिम निम्त्याउँदछ। शरीरको कुनै पनि भागको छालामा निलो वा बैजनी रङ देखिनु पनि अस्वस्थ मुटुको संकेत हो। यस्ता लक्षण धेरैजसो खुट्टाको औँलाका आसपासमा देखा पर्छ। छालामा निलो बैजनी निशानाको अर्थ हो शरीरको कुनै पनि भागमा रगत जमेको छ र पर्याप्त अक्सिजन पुगिरहेको छैन। धमनीमा रगत जम्मा हुँदा धमनी ब्लक हुन्छ, जो हृदयघातको कारण बन्न जान्छ। त्यस्तै औँलाको माथिल्लो भाग सुन्निएमा यो पनि हृदयघातको पूर्व संकेत हुन सक्छ। सामान्यतया नङको भाग सुनिनु भनेको मुटुमा संक्रमण भएको वा अरू रोग भएको संकेत हो। कहिलेकाहीँ फोक्सोको समस्याले पनि यस्ता लक्षण देखाउँछ। यद्यपि यी सबै संकेत हृदयघातको कारण बन्न सक्छ। हात वा खुट्टाको औँलामा ससाना घाउ खटिरा जस्तो देखिन्छ र यो दुख्ने किसिमको छ भने यसले पनि हृदयघातको संकेत गर्छ। हृदयघातका कारणहरू। उच्च कोलेस्ट्रोल। कोलेस्ट्रोल रगतमा पाइने र शरीरलाई चाहिने एक किसिमको चिल्लो पदार्थ हो, तर यो तत्त्वको मात्रा सामान्यभन्दा ज्यादा भएमा मुटु, मस्तिष्क, आँखा, गोडाका धमनीहरूमा जम्न गई हृदयघात जस्ता समस्या गराउँदछ। फ्री रेडिकल्सहरूसँग मिलेर रगतका नसाहरूलाई घात गर्न सक्ने विषाक्त तत्त्वमा परिवर्तित हुन पुगी रक्तनलीहरूमा सूक्ष्म घाउहरू बनाउँछ। घाउ भएको स्थानमा कोलेस्ट्रोल, क्याल्सियम र मृत कोषहरूले बनेको प्ल्याक नामक डल्लो बन्छ। यो डल्लोले नसा साँगुराएर उक्त अङ्गहरूको रक्त सञ्चारलाई प्रभावित पार्दछ र हृदयघात गराउँछ। उच्च रक्तचाप।
मुटु रोग उच्च रक्तचापको कारण लाग्ने गर्दछ। यो रक्तनलीमा रगत बग्दा रगतको रक्तधमनीहरूमा दिएको अतिरिक्त दबाव हो। यसरी लामो समयसम्म रगतले रक्तनलीको भित्तामा दबाव दिँदा धमनीहरूको भित्री पत्र इन्डोथेलियम लेयर क्षतिग्रस्त हुन गई उक्त भागमा कोलेस्ट्रोल जम्ने र प्लाक बन्ने क्रिया द्रुत गतिमा हुन पुग्छ र हृदयघात हुन्छ। मधुमेह। मधुमेह हुँदा बढेको ग्लुकोजको ससाना रक्तनलीहरूलाई क्षतिग्रस्त गर्ने र कोषहरूको कोलेस्ट्रोल ग्रहण गर्ने क्षमता कम हुने हुँदा नसालाई क्षतिग्रस्त हुन र कोलेस्ट्रोल बढ्न मद्दत गर्छ। यसो हुँदा रक्तनलीमा चाँडै बोसो जमी हृदयघात हुन्छ। मोटोपन। मोटोपन भएका व्यक्तिहरूलाई धेरै किसिमका रोगहरू लाग्ने खतरा हुन्छ। मोटोपन भएकाहरूको बोसो तन्तुले लिपोकाइसिस भन्ने केमिकल उत्पादन गर्दछ, जसलाई मुटुरोगको पनि कारक मानिन्छ। यसका साथ मोटोपनले मुटुरोगका अन्य जोखिमहरू पनि बढी जन्माउँछ। धुम्रपान तथा सुर्ती सेवन। सुर्तीमा रहेका विषहरूले रगतको कोलेस्ट्रोललाई अक्सिडाइज गरी झन विषाक्त बनाउन मद्दत गर्दछ, जसले धमनीहरूलाई क्षतिग्रस्त पार्छ। धुम्रपान नगर्ने भन्दा गर्नेलाई मुटुरोग लाग्ने खतरा ज्यादा रहन्छ। मदिरा सेवन। रक्सीमा भएको एल्डिहाइडले बोसो लाग्न मद्दत गर्छ। रक्सीले कलेजो, आन्द्राभुँडी तथा मस्तिष्क तथा अन्य कोमल अङ्गहरूलाई पनि क्षति पुर्याउने हुँदा त्यसको भार पनि मुटुले बेहोर्नुपर्छ। फलस्वरूप मुटुमा गम्भीर असर पर्छ। निष्क्रिय जीवन। मुटुरोगले श्रम र व्यायाम नगर्ने निष्क्रिय जीवन बिताउनेहरूलाई ज्यादा मन पराउँछ। निष्क्रिय जीवन जिउँदा मुटु तथा रक्तनलीलाई व्यायाम हुन सक्दैन। व्यायाम र श्रमबाट भाग्दा कोलेस्ट्रोलको रक्तस्तर, सुगरको रक्तस्तर र शारीरिक तौल घटाउन सकिँदैन। फलस्वरूप मुटुरोग चाँडै लाग्ने सम्भावना रहन्छ। मानसिक तनाव। तनावले रक्तचाप, रक्त सुगर, हृदयको गति, कोलेस्ट्रोल बोसो लाग्ने क्रियालाई बढाउँछ। यसरी सबै कुरा बढ्दै जाँदा हृदय रोग लाग्छ। चोकर र रेसाको कमी। रेसा र चोकर नभएको मसिनो मिठो खानाले मुटुलाई राम्रो गर्दैन। चोकर भएको खानाले विषाक्त तत्त्वहरूलाई अवशोषित गरी नसामा बोसो जम्न दिँदैन। मसिनो मिठो खानाले तौल पनि चाँडो बढाउँछ, फलस्वरूप मुटु रोग लाग्छ। भिटामिन र एन्टिअक्सिडेन्टको कमी। भिटामिन, खनिज, एन्टिअक्सिडेन्ट र अन्य सूक्ष्म पोषक तत्त्वहरूले हृदय रोगबाट बचाउँछ। भिटामिन ए, भिटामिन सी र भिटामिन ई नसाको भित्री पत्रलाई स्वस्थ राख्न आवश्यक पर्दछ। भिटामिनले रगत जम्ने क्रियालाई पनि नियन्त्रण गर्छ। मुटुलाई चाहिने अन्य पोषकहरूमा केही धातु र खनिज तत्त्वहरू पर्दछ। यसका अलावा एन्टिअक्सिडेन्टको पनि उत्तिकै महत्त्व छ। एन्टिअक्सिडेन्टले अक्सिडेन्टिभ प्रतिक्रिया हुन नदिएर नसालाई क्षतिग्रस्त हुनबाट बचाउँछ। अस्वस्थकर खाने तेलको प्रयोग। तेललाई धेरै तताउँदा वा अन्य तत्त्वसँग मिसाउँदा, उमाल्दा वा ब्याक्टेरियल फर्मेन्टेसन भएर तेल टुटी ट्रान्स फ्याटी एसिड बन्छ। स्याचुरेटेड र ट्रान्स फ्याटी एसिडको सेवनले रगतमा कोलेस्ट्रोलको स्तर बढ्ने र घट्ने गर्दछ। फलस्वरूप तेलको ज्यादा वा अप्राकृतिक उपयोग पनि मुटुरोगको कारक बन्न सक्दछ। वंशानुगत। हृदयघात वंशाणु रोग पनि हो। हृदयघात सन्तानलाई जन्मजात पनि सर्दछ। हृदयघातको इतिहास भएका र यस्ता व्यक्तित्वहरू दुब्ला पातला भए पनि उनीहरूको कलेजोले प्राकृतिक रूपमै धेरै कोलेस्ट्रोल बनाउन गई हृदयघात हुन सक्छ। हृदयघातबाट बच्ने उपाय। कोलेस्ट्रोल नियन्त्रण गर्नु नै हृदयघातबाट बच्नुको मुख्य उपाय हो। कोलेस्ट्रोल बढेमा मुटुसँग सम्बन्धित रोगहरूको खतरा रहन्छ। त्यसैले उच्च रक्तचाप र बढेको कोलेस्ट्रोललाई नियन्त्रण गर्नका लागि विशेष ध्यान दिनु आवश्यक हुन्छ। स्वस्थ भोजनको मात्र खानपान गर्ने, प्रशस्त फलफुल, हरियो सागसब्जी खाने, खानामा चिनी, नुन र चिल्लोको कम मात्रा प्रयोग गर्ने। यिनीहरूले धमनीहरूमा रगतको ढिक्का बनाउने सम्भावना प्रबल हुन्छ। नियमित 30 मिनेट हिँड्ने, शारीरिक कसरत, योग तथा व्यायाम गर्नाले हृदयघातको खतराबाट सजिलै बच्न सकिन्छ। धुम्रपान साथै सुर्तीजन्य पदार्थको सेवन नगर्ने, उच्च रक्तचाप, कोलेस्ट्रोल, मधुमेहको समस्यामा नियमित परीक्षण गर्ने, वजन नियन्त्रण गर्ने। मोटोपनाले पनि मुटुमा विभिन्न समस्या निम्ताउँछ। त्यसैले आफ्नो उमेर र लम्बाइको हिसाबले आफ्नो वजन नियन्त्रण गर्ने, बदामको सेवन गर्ने। यसले रक्तनलीमा सकारात्मक प्रभाव पार्छ। साथै यसले हानिकारक कोलेस्ट्रोल कम गर्न पनि मद्दत गर्दछ। हृदयघातबाट बच्नका लागि तारिएको र भुटिएको खानेकुराहरूको कम सेवन गर्ने, खानामा तेलको कमभन्दा कम प्रयोग गर्ने, जसमा पनि जैतुनको तेल उचित मानिन्छ। जैतुनको तेलमा फ्याटी एसिड प्रचुर मात्रामा हुने भएकोले मुटु रोगको खतरालाई कम गर्छ।
जीवनशैली परिवर्तन गर्ने तथा शारीरिक रूपमा सक्रिय रहने, मदिराबाट टाढा रहनुका साथै चिसो हावाबाट पनि टाढा बस्ने। हवस् त दर्शकवृन्द, आजलाई केन्द्रबिन्दु विशेष यति नै। पुनः अर्को श्रृङ्खलाका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु टिभी हेर्दै गर्नुहोला। नमस्कार।